जानुका माया विश्वकर्मा हो।
ए हजुर।
एउटा अहिले चाहिँ यहाँ चाहिँ एउटा कान्छी छोरी अनि छोरा दुईजना। अहिले हामी त छोराछोरीको त काम केही नै छैन। म चाहिँ त्यही अलिअलि एक दुई मुठी चटपटे बेच्छु, खाने बाटो त्यति मात्र हो, अरू केही छैन काम। अब छोरा पनि सानै नै छ, भर्खर 18 वर्ष लागेको मात्रै छ छोरा, सानै छ। छोरी पनि भर्खर अहिले 15 वर्षको छ, कान्छी छोरी। एउटा चाहिँ बिहा भएर गइसकेको हो। अब अहिले यहाँ चाहिँ त्यो मसिना मात्रै हो, सानो छोरा अनि छोरी।
ए
होइन, पढाउनै सकिएन पनि, पढाउन नै सकिएन, पढेन। 4-5 क्लास कति पढ्यो दुईजनाले नै, 5-6 क्लास छोराले पढ्यो, 4-5 क्लास छोरीले पढ्यो।
हजुर।
यहाँ जग्गा त थाहा छैन मलाई, त्यस्तै 10-11 धुर होला सबै गरेर।
10-11 धुर होला।
हजुर।
यो घर हजुरको कहिले भनेदेखि मेरो भाउजू आउनुहुन्छ, 45-46 सालमै बनाएको थियो।
ए हजुर। ए
यो छैन, यो घर छैन अहिले। यो खम्बा निकाल्ने बित्तिकै सबै ढलिहाल्छ यो घर। हजुर, केही छैन सर, यो त टिन राम्रो छ। यो त तपाईँको त जङ्गलको भाटाले बारेको हो कि। अहिले भोलि पर्सि हजुरहरू यहाँ आएर भत्काउनु बित्तिकै यो डाङडुङ सबै गइहाल्छ।
ए।
छैन सर, यही हो मेरो ड्युटी चाहिँ, यो चाहिँ गर्नु नै पर्छ। यो चटपटेहरू बेच्छ एक दुई मुठी, अनि घर खाने उपाय गर्छ।
यसपालि त देउसी खेलिएन। अनि त्यो खेलेको रकमहरू चाहिँ हामी प्रत्येक वर्ष चाहिँ काहीँ काहीँ एउटा सामाजिक काममा लगानी गर्छौँ। त्यति बेला पनि हाम्रो जानुका दिदीको घर बनाउने भनेर हाम्रो वडाध्यक्षज्यूले अलिकति सङ्केत गर्नुभएको थियो, त्यता पनि सहयोग गर्दा के हुन्छ हौ भनेर दाइ भनेर भन्नुभएको थियो र अनि ल नि त एकपल्ट हेरौँ, अब हामी जति गर्न सक्छौँ, अब टोटली घर त बनाउन सक्दैन होला, तर जति गर्न सक्छौँ गरौँ न त भन्ने भएको थियो र हामीले पोहोरसम्म गरेर 82,000, अहिले उहाँले भन्नुहुन्छ 83,000 भनेर भन्दै हुनुहुन्छ उहाँले, मलाई 82,000 जस्तो लाग्छ, खैर जे होस् 83,000 भए पनि अझ राम्रो।
ब्याज होला।
अनि हामीले यसपालि देउसे नखेले पनि पोहोरको चाहिँ काहीँ सामाजिक काममा लगानी गर्नुपर्छ होला भनेर अलिकति रकम देउसे खेलेको रकम हामीले राखेका थियौँ। अनि करार हामीले दिएको उहाँलाई, अनि त्यति बेला घर बनाउने सुरु गर्ने भन्ने कुरा भएको थियो। फेरि बिचमा चाहिँ यो आवास के जनता आवास मार्फत चाहिँ घर बन्ने भयो भनेपछि अनि हामीले पहल गरेनौँ।
जनता आवास।
आवासबाट घर बन्ने भएपछि ठिकै छ, हामीले जति रकम दिन्छौँ त्यसमा उहाँले थपथाप चाहिँ गर्नुहुन्छ, पुगेन भने फेरि गरौँला भन्ने थियो। तर त्यो पनि रोकिएको रोकिएकै भयो। के भयो भने अब जिस्काएको जस्तो मात्रै भयो। अनि फेरि अध्यक्षज्यूले होइन जिस्काएको जस्तो मात्रै भयो, अब केही गर्नुपर्छ है भनेर भन्नुभएपछि ल त हामी पनि अब देउसे खेल्ने टिम हामीहरू नै छौँ होइन, पत्रकार साथीहरू जो चाहिँ सामाजिक काम देउसे खेलेको पैसा सामाजिक काममा लगानी गर्छौँ, 1 लाख चाहिँ पुऱ्याइदिउँ भन्ने भएर हामीले अब 82,000 दिएका छौँ मेरो हिसाबमा, तर 83,000 भन्दै हुनुहुन्छ, सायद ब्याज पनि आयो होला। अनि 1 लाख चाहिँ पुऱ्याइदिने गरी हामीले यो 18,000 चाहिँ यसमा 18,000 छ, जम्मा चाहिँ अब 1 लाख हुन्छ, चाहिँ 1 लाख 1,000 हुन सक्ला, तर मलाई चाहिँ 82,000सम्म जस्तो लाग्छ। खैर जे होस्,
भाइले त्यसो भन्नुहुन्छ
यति रकम चाहिँ म आज अब हाम्रो वडा अध्यक्ष सूर्यबहादुर भट्टराई, मनोज भट्टराई भनेर चिन्छौँ, उहाँको उपस्थितिमा चाहिँ हामी हस्तान्तरण गर्छौँ। कता दियो दियो भन्ने होला। यो भने अब थोरै कुरा राखिदिनु न मनोज भट्टराईज्यूलाई अनुरोध गरेँ।
पत्रकार साथीहरूलाई विशेष धन्यवाद छ। त्यहाँ हाम्रो माथिल्लो 11 नम्बर वार्डमा चाहिँ नि पत्रकार साथीहरूले देउसी खेलेर चाहिँ त्यहाँ घर बनाउनु भयो। हाम्रो चाहिँ के माझी ज्ञानबहादुर माझीको सम्यक बस चाहिँ नि उहाँहरूसँगको सम्पर्क सम्बन्धका कारणले त्यो घर हस्तान्तरण गर्ने बेलामा म पनि पुगेको थिएँ।
ज्ञानबहादुर माझी।
हाम्रो मेयर साहब पनि पुग्नु भएको जस्तो लाग्छ मलाई। त्यतिखेर त्यो उहाँहरूको चाहिँ नि काम देखेर मैले चाहिँ नि यहाँ आइराख्ने यो वाडाको चाहिँ वस्तुस्थिति, उहाँहरूको चाहिँ आर्थिक अवस्थाको बारेमा अलिक ज्ञान भएकोले मैले चाहिँ तलतिर पनि मेरो वाडा पनि यस्तो छ, त्यहाँ पनि तपाईँहरूले ध्यान केन्द्रित गर्दै हुन्थ्यो भनेर सङ्केत गरेको थिएँ। त्यसलाई चाहिँ नि त्यो सम्पन्न भएपछि यहाँ गर्ने भन्ने सोचका साथ चाहिँ अघिल्लो वर्ष 82,000 चान्चुन पैसा चाहिँ नि त्यो जम्मा भयो। बिचमा फेरि यो जनता आवासको कार्यक्रम चाहिँ नि पर्ने नै नाम पनि परेर आयो, नाम चाहिँ आयो, पैसा आउँदैन, उहाँहरूलाई जिस्काए जस्तो मात्रै भयो चाहिँ। त्यसपछि फेरि अस्ति यो कोभिडको चाहिँ महामारी अन्य कुरा भइसकेपछि जनतालाई फेरि मैले चाहिँ होइन हामीले जिस्काए जस्तो भयो, अब चाहिँ त्यो जनता आवासको पैसा आओस् नआओस् हामीले चाहिँ नि अब गरेको प्रतिबद्धता अथवा चाहिँ उहाँहरूलाई चाहिँ दिएको आश्वासन चाहिँ पुरा गर्नुपर्छ भन्ने पुग्यौँ। र होइन हामीसँग पोहोरको चाहिँ केही फन्ड छ, 18,000 चाहन्छौँ, त्यो पनि हस्तान्तरण गरौँ, लाख रुपियाँ जति हुन्छ भन्नुभयो, आज हस्तान्तरण भयो। अहिले हाम्रो सल्लाह चाहिँ के भएको छ भने यो लाख रुपियाँ एउटा फन्ड क्रिएट भयो। अब भोलिबाट चाहिँ हामीले ड्रोइङ पनि बनाएको छौँ, लेआउट गरेर सामान भोलि झारेर पर्सिबाट चाहिँ हामी चाहिँ नि यो काम सुरु गर्छौँ। सहयोगी हातहरूलाई पनि हामी चाहिँ नि स्वागत गर्न चाहन्छौँ यसै मार्फत। र चाहिँ नि जोसँग जे छ, अब चाहिँ नि तपाईँको चाहिँ नि मेटेरियलदेखि लिएर श्रमसम्म पैसै दिनुपर्छ भन्ने जरुरी छैन। हामीले यसलाई चाहिँ नि अब हामी फुर्सद पनि छौँ। अस्ति चाहिँ नि जनभाइसँग सल्लाह भयो, दुई सिफ्ट गर्ने, बिहान चाहिँ एक सिफ्ट चाहिँ एउटा साथीहरूले गर्ने, अर्को एक सिफ्ट अर्को साथीले गरेर एउटा मिस्त्री मात्र राखेर लेबर चाहिँ को काम चाहिँ हामी आफै आफै भिडेर चाहिँ थोरै पैसामा चाहिँ नि हामीले परिकल्पना गरे जस्तो होइन, हाम्रो श्रमसहित जोडेर चाहिँ नि एउटा उहाँलाई चाहिँ नि उहाँको परिवारलाई सुरक्षित बास दिने चाहिँ नि अभियानलाई हामी केही महिनाभित्र पुरा गर्छौँ भन्ने विश्वास छ। त्यसलाई हामी पर्सिबाट सुरु गर्छौँ। यो धरानमा अस्ति जनतासँग अनौपचारिक कुरा हुँदाखेरि एकजना हाम्रो पत्रकार भाइको भान्जाले चाहिँ नि मामा यसपालि देउसी नखेल्ने भन्नुभयो अरे। अनि किन भन्दाखेरि होइन यसपालि कसो घर बनाउने भनेर सोध्नुभयो। एउटा चाहिँ उहाँहरूको एउटा छाप जस्तो, एउटा ट्रेन्ड जस्तो गर्नलाई पनि चाहिँ केही गरौँ जस्तो, यो वर्ष चाहिँ केही गरौँ जस्तो, हामी देउसी खेल्छौँ, पिकनिक खान्छौँ, मासु पोल्न जान्छौँ, रसी खान्छौँ, त्योभन्दा पनि तपाईँको चाहिँ रमाइलो हाम्रो चाहिँ धार्मिक चाहिँ परम्परासँगै आत्मीयता बाँड्ने सँगसँगै त्यो चाहिँ बाट आएको चाहिँ अर्थले कसैको अनुहारमा कसैको जीवनमा खुसियाली आउँछ भने त्यो सानो चाहिँ कामले चाहिँ त्यसमा चाहिँ अरू सहयोगी हात जोडेर कसैको जीवनमा परिवर्तन आउँछ भने जुन सुरुवात गर्नुभएको छ यसले चाहिँ नि धरानमा चाहिँ नि जुन सहयोग गर्ने ट्रेन्ड छ, अरूको सुखमा अरूको दुःखमा जुन चाहिँ नि आफूलाई सहभागी गराउने ट्रेन्ड जुन विकास भएको छ, यसले चाहिँ नि राम्रो सन्देश दिएको छ। यहाँ समयसम्म हामी साथमै रहनेछौँ। म ज्ञान माझी दाईको त्यो घर हस्तान्तरण गरेको दिन, त्यहाँ बजेको चाहिँ त्यो भएको चाहिँ गतिविधि सबै मेरो चाहिँ मानस पटलमा छ। त्यस्तै गरी चाहिँ नि यो आज चाहिँ शुभारम्भ गर्नुभन्दा 2 दिन अगाडि भेट भयो, फेरि हस्तान्तरणमा पनि यसरी नै एकताबद्ध भएर सम्पन्न गरेर उहाँलाई हस्तान्तरण गर्न पाइयोस्, त्यो खालको चाहिँ नि सहकारी हामी बिचमा रहोस्, सहयोगी हातहरू पनि बिचमा जोडिनु हुनेछ भन्ने मैले विश्वास दिएको छु। ब्याङ्कमा होइन, लक्ष्मी ब्याङ्कमा जानुका दिदीको नाम, भाउजूको नाममा चाहिँ खाता छ। त्यो खाता नम्बर पनि हामी चाहिँ सोसियल मिडिया मार्फत चाहिँ राख्छौँ। सहयोगी हातहरू डाइरेक्ट चाहिँ खातामा पनि सम्पर्क हालिदिन सक्नुहुन्छ। त्यो खालको वातावरण बनाउँछौँ। हामी भोलि चाहिँ लेआउट गरेर भोलि मेरो सामानहरू झारेर पर्सिबाट चाहिँ हाम्रो उपस्थितिमा यो काम सुरु गर्छौँ।
हजुर, एकदमै खुसी छु, राम्रो लागेको छ। हजुरहरूको गर्नुभएको उद्देश्य एकदम राम्रै छ, राम्रो लागेको छ।